यस सर, क्लियर छ।
ठिक छ है। ल, सो हिजो मैले अलिअलि तिमीहरूलाई त्यो होमवर्क जस्तो टाइपको दिएको थिएँ, तिमीहरूले हल्का के हेऱ्यो होला होइन। त्यो अब हामी टपिक पढ्दै जाँदा बिस्तारै कुराहरू डिस्कस गर्दै जान्छौँ। सो त्यो टपिकहरूमा चाहिँ क्लियर हुन पऱ्यो है। अनि अब म केही बेसी कुराहरू यहाँ पढाउँदै पढाउँदै जाँदाखेरि बिस्तारै भनि नै हाल्छु। सो हामी अहिले साइक्लिक एलिफेटिकबाट स्टार्ट गर्छौँ है त। यो हाम्रो डेमो 1 हो, डेमो 2 भन्दा पनि भयो होइन। हिजो त अब हल्का इन्ट्रोडक्सन जस्तो मात्रै भएको थियो। ओके, अब यसबाट हाम्रो सर्ट क्वेसन मात्रै आउँछ होइन। यसमा आउने सर्ट क्वेसन पनि फिक्सै छ फेरि है। अब यो एक्जाम ओरिएन्टेड क्लास हो, that's why मैले केही बुझाएर यही हामी ओरिएन्टेड टपिकहरूलाई पढ्छौँ, ठिक छ, जहाँ हामी इक्जाममा एकदमै राम्रोसँग लेख्न सकौँ, त्यतिको हुनु पऱ्यो कि होइन। सो यसबाट सर्ट क्वेसनहरू आउन सक्ने भनेको चाहिँ के हो त भन्दा, मेरो स्क्रिन देखाएको छ, राम्रोसँग लेखेको डिस्प्ले भइरहेछ नि होइन? कसैले मलाई भन्न सक्छौ?
Yes sir.
भइरहेको छ।
ओके ल, सो यसमा बेयर
सर, यसको लागि यो क्लासको लागि चाहिँ फेरि पे गर्नुपर्ने हो सेकेन्ड इयर पहिले पे गरिसकेकोले नि?
त्यो हाम्रो दिपेन्द्र सरलाई चिन्छौ?
दिपेन्द्र सरलाई चिनेको छ।
दिपेन्द्र सरलाई सोध्नु पऱ्यो, त्यो फाइनेन्सियल्ली यताउता फिस सबै सरले हेर्नुहुन्छ होइन। मलाई अलि आइडिया भएन के गर्नुभएको छ त्यो सरले। एकचोटि सरसँग सब कन्सल्ट गर न है त फीको बारेमा चाहिँ, नभए म बुझिदिउँला भोलितिर।
ए हुन्छ। पहिला तिरिसकेको थियो हामीले, अनि फेरि तिर्नुपर्ने हो कि न भनेर हो क्या।
त्यसको खै के प्याकेज बनाउनु भएको छ हो कि के गर्नुभएको छ सरले?
ल।
ल, त्यस्तो उसै त छैन होला, खै के छ कुराकानी। यहाँ मैले लिङ्क पठाउन बिर्सेछु क्या हो, एकैछिन रोक है त। ल ठिक छ। ओके, सो अब यहाँ के के क्वेसनहरू आउँछ है त, हामी डाइरेक्ट जाऊँ। बेयर स्ट्रेन्थ थ्योरी एउटा एकदमै भिभिआई है। अर्को तिम्रो कन्फर्मेसन अफ साइक्लोहेक्सेन, यसमै जोडिएको क्वेसन छ एउटा 1,3 डायाक्सियल इन्टरेक्सन। यति तिनवटा कुराहरू पढ्यो भने होइन अलमोस्ट सबै कुराहरू यो साइक्लिक एलिफेटिकबाट सकियो कुराकानी है। सो अब फर्स्ट अफ अल तिमीहरूलाई मैले कोही कोही भन्न त के भन्न खोजेछौ?
कति बेला सुरु भएको दाइ? कति बेला सुरु भएको?
भर्खर सुरु भएको यति हो पढाएको है त।
ए ओके।
ल ओके, सो अब तिमीहरूलाई मैले के क्वेसनहरू सोध्छु, थाहा भएकोहरूले मजाले मलाई एन्सर दियो। एलिफेटिक र एरोमेटिकमा के डिफ्रेन्स छ, कसलाई थाहा छ भने भन त मलाई, किनभने एलिफेटिकको कुरा आयो नि त। कसैलाई थाहा छ? Any one?
Aromatic, cyclic, aliphatic, branch.
भनेपछि यो एरोमेटिक हो कि होइन, यो साइक्लिक हो, यो एरोमेटिक हो हुनु पर्यो होइन त, एकर्डिङ टु you हो। ल म भन्छु हेर है त। सो एरोमेटिसिटी भन्ने यो समीर ल भन त।
एरोमेटिसिटी कन्जुगेट हुनु पर्यो, हकर लुस फ्लो गर्नु पर्यो, अनि ए ए ए त्यसपछि अनि साइक्लिक हुनु पर्यो,
यस, मेनली बेन्जिनोइड कम्पाउन्ड हुन पर्यो यसमा, ठिक छ नि, बेन्जिन कन्टेनिङ कम्पाउन्ड हुन पर्यो है।
अनि प्लानर हुनु।
त्यति भयो भने त्यो एरोमेटिक, नत्र भए जस्तै यो पनि यो साइक्लिक हुने बित्तिकै एरोमेटिक भएन, यो जो चाहिँ एलिफेटिक हो। त्यही भएर साइक्लिकमा छ तर त्यो चाहिँ एलिफेटिक नेचरको छ भने त्यसलाई हामीले के भन्ने त साइक्लिक एलिफेटिक कम्पाउन्ड। जस्तै यसको नाम के हो हाम्रो? साइक्लोहेक्सेन होइन। यसमा सब्सटिट्युट हुन पनि सक्छ। जस्तै यसको नाम के हो, कसलाई थाहा छ, कसले भन्न सक्छ ल यसको नाम?
साइक्लोब्युटेन।
यस, किन साइक्लो? 1 2 3 4, चारवटा कार्बन भयो भने मिथेन, इथेन, प्रोपेन, ब्युटेन गर्नु पर्यो चारवटा कार्बनलाई। सो साइक्लिक फर्ममा छ साइक्लो ब्युटेन है। कसैले बुझेनौ भने मलाई सोध्ने है फेरि। अब यहाँ तिनवटा छ, 1 2 3वटा, that's why यो साइक्लो प्रोपेन। यहाँ केही पनि यस्तो के भन्छ अरे नोमेनक्लेचर गर यसको भनेर कहिले पनि सोध्दैन, ठिक छ नि। तर अलिकति जान्न चाहिँ पर्यो, थाहा चाहिँ हुनु पर्यो कि के पढिरहेछौँ भन्ने कुरा चाहिँ, भन्ने मात्रै कुरा हो। अझ जस्तै यसमा सब्सटिट्युटेड पनि हुनसक्छ होइन। हेर त, जस्तै यहाँ सब्सटिट्युट भयो, यसको नाम के होला? अब यहाँ मिथाइल छ, मिथाइल चाहिँ सब्सटिट्युट भएको हो, that's why methyl cyclohexane हो। यसरी नाम राख्नु पर्यो है त। यो डिफ्रेन्ट नामहरू हामीले असाइन गर्न सक्छौँ होइन। जस्तै अब ए सरी साइक्लोब्युटेन है, मैले यहाँ साइक्लोहेक्सेन लेखेको छु। ल अब यहाँ यो छ, यतापट्टि मेरो सिओओएच छ भने यसको नाम के हुन्छ होला, कसैले भन्न सक्छौ? ल यसको नाम साइक्लोहेक्सेन
Cyclopentane carboxylic acid.
Pentane कसरी भयो त त्यो? 1 2 3 4 5 6, यस ल you're right है त, साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड हो।
Cyclohexane.
यसरी हामीले नाम लेख्न जान्नु पर्यो, नाम लेख्न जान्न नै पर्दैन। अब यो हामीले अहिले पढ्ने भनेको साइक्लोहेक्सेन मात्रै हो होइन। अब यसमा चाहिँ खासै के भन्छ भने नेमिङै गर भनेर यो लेभलमा आइसकेपछि हामीलाई सोध्दैन। यसबाट प्रिपरेसन पनि एकदमै कम सोधेको छ। म दुईवटा प्रिपरेसन तिमीहरूलाई यहाँ लेखाइदिन्छु भने है त। ओके ल प्रिपरेसन अफ साइक्लोहेक्सेनमा एक नम्बरमा के छ भने फ्रम अल्फा डाइहेलाइड, यसबाट प्रिपरेसन गर्ने। अब यो अल्फा डाइहेलाइड भने के हो भने यस्तो खालको CH2 दुईटा हेलोजन चाहियो अल्फा पोजिसनमा, ए यस्तो। यसलाई चाहिँ हामीले जिङ्क डस्टसँग ट्रिट गर्यो भने यो त्यति इम्पोर्टेन्ट छैन, that's why important भन्दा पनि त्यति सोधिराखेको छैन होइन, that's why मैले अलिकति यसलाई अल्छी गरेँ है त। यो चाहिँ हाम्रो के हो त साइक्लो, यसको नाम के हो कसैले भन त ल मलाई, यो प्रोडक्टको नाम के होला?
Cyclopropane.
Cyclopropane. यो रियाक्टेन्टको नाम चाहिँ के हो हेर त, नम्बरिङ गर्ने 1 2 3, 1 र 3 पोजिसनमा ब्रोमिन छ भनेपछि 1 3 dibromo methane ethane propane. Okay, अब तिमीले यहाँ प्रोपेनको ठाउँमा ब्युटेन लिन सक्छौ, त्यही अनुसारको त्यतापट्टि हाम्रो साइक्लिक एलिफेटिक कम्पाउन्ड भन्छ होइन। त्यसरी चाहिँ हामी जानु पर्यो। ओके, अब यहाँ तिमीले when alpha dihalide is treated with zinc dust then it give cyclo अथवा साइक्लिक एलिफेटिक कम्पाउन्ड भनेर लेख्न सक्छौ होइन। अब यो मेकानिजम चाहिँ रिङ फर्मेसन मेकानिजम पनि भनेर भनिन्छ होइन। अब यहाँ डिफ्रेन्ट यसको के भन्छ स्टडी गर्न सकिन्छ, काइनेटिक स्टडी, थर्मोडाइनामिक स्टडी त्यस्तो गर्न सकिन्छ, तर हामीलाई त्यो त्यतातिर इम्पोर्टेन्ट छैन है। अब हामी कहाँ जाउँ भन्दाखेरि हामीसँग अलिकति सजिलो मेकानिजम, सजिलो प्रोसेस अफ सिन्थेसिस भनेको चाहिँ के हो त भन्दा दुईटा लेख्ने, यो डाइन सिन्थेसिस होइन, डाइन, यसको अर्को नाम के हो कसैलाई थाहा छ? डाइल्स अल्डर। यो मैले पहिला पार्सियलको पढाउँदा त यो पढाइसकेको छु क्यारे होइन। ल यो सिन्थेसिसको बारेमा नै अलिकति कुरा गरिहालौँ है त। अब यसमा के छ भन्दाखेरि अलिकति मैले यसको चाहिँ ल्याङ्ग्वेज लेखिदिन्छु होइन। यहाँनिर कन्जुगेटेड डायन, डायन नै भनौँ, डायन भनेको दुईवटा डबल बोन्ड भएका कम्पाउन्डहरूलाई डायन भनेर भनिन्छ होइन। त्यसलाई चाहिँ added with double bond compounds होइन। यस्तोलाई चाहिँ हामीले डाइनोफाइल भनेर भन्छौँ, डाइनोफाइल हो क्यारे होइन।
के बुझेन भने मलाई सोधिहाल्ने है त। सबैले यो क्लासमा एकदमै आफ्नो कपीमा मजाले टिप्ने, मैले जे जे लेखाएको छु क्लासमा एक्टिभ पनि भइन्छ, आफ्नो नोट पनि बन्दै जान्छ, आफूले पढेको बुझिन्छ पनि। यो काम चाहिँ तिमीहरूले गर्नु पर्यो है, अल्छी नगरिकन, ठिक छ? र मलाई जतिखेर पनि रोक्न सक्छौ इफ केही बुझेन भने, होइन? अनि to form a cyclic compound, यसलाई हामीले के भन्छौँ त भन्दा डायल्स एल्डर रियाक्सन भनेर भन्छौँ। एकदमै इजी छ, यहाँ गर्ने केही होइन। यो डाइन र डाइनोफाइल, यो स्पेलिङ यहाँ मिस्टेक भएको छ है, डाइनोफाइल मिलेर चाहिँ यहाँ चाहिँ एउटा एडक्ट बनाउँछ, त्यो त्यही हो साइक्लिक कम्पाउन्ड बनाउँछ। जस्तै इक्जाम्पल हेर्ने हो भने ल हेर, यो दुईवटा डबल बोन्ड छ नि, यो यस्तो, यो चाहिँ हाम्रो डाइनोफाइल, सरी डायन हो, यो चाहिँ दुईवटा डबल बोन्ड छ। यसलाई हामीले के भन्न सक्छौँ भने 1 2 3 1 3 ब्युटाडाइन भन्न सक्छौँ, होइन? ओके, अब यसमा के छ भन्दाखेरि होइन, यो हाम्रो जुन डायन भयो, दुईवटा डबल बोन्ड छ भने त्यो डायन भयो, होइन? अब डायनोफाइलको कुरा गर्नु पर्यो। डायनोफाइलको कुरा गर्नु पर्दाखेरि यसमा के हुन्छ, डायनमा चाहिँ दुईवटा डबल बोन्ड, यसमा चाहिँ जम्मा एउटा डबल बोन्ड हुनु पर्यो, होइन? डायनोफाइल। ओके, अब यसबाट हाम्रो बन्ने चाहिँ के हो त भन्दाखेरि यो पनि साइक्लिक एलिफेटिक कम्पाउन्ड नै हो, तर यसमा चाहिँ के छ त भन्दा एउटा डबल बोन्ड छ। That means double bond हुने कम्पाउन्डहरूलाई अर्ग्यानिक केमिस्ट्रीमा के भनिन्छ, अनस्याचुरेटेड कम्पाउन्ड है। थाहा छैन भने लेखिहाल्ने, डबल बोन्ड छ भने त्यसलाई के भनिन्छ अरे, अनस्याचुरेटेड। सिङ्गल बोन्ड छ भने त्यसलाई के भन्ने, स्याचुरेटेड भनेर भन्ने है। भन्नुको मिनिङ के हो भने अल्केन यदि छ भने त्यो चाहिँ स्याचुरेटेड भयो, अल्किन र अल्काइन छ भने त्यो चाहिँ के भयो त, अनस्याचुरेटेड भयो। यो कुरा चाहिँ बुझ्यो भने है त। सो यसको नाम के आयो, साइक्लोहेक्सिन आयो, होइन? साइक्लोहेक्सिन भनेको चाहिँ हाम्रो के छ त, एडक्ट भनेर बुझ्न पर्यो है त। ल मैले मेकानिजम के भन्छ अरे, प्रिपेरेसनमा त्यति धेरै गइनँ होइन, प्रिपेरेसन एन्ड केमिकल प्रोपर्टिजमा। सो हामी केमिकल प्रोपर्टिजको सिधै अब के गर्छौँ भन्दाखेरि स्ट्रेनमा जान्छौँ है त। ओके, यहाँसम्म बुझ्यो सबैले?
बुझ्यो।
हल्का माथि गरिदिनु न एकचोटि है।
ल
अब अलिकति
अझै अलिकति हो, स्क्रिनसट लिँदैछौ।
हजुर, स्क्रिनसट लिँदैछु।
मैले यो क्लासपछि ऊ पनि पठाइदिन्छु, त्यस्तो धेरै टेन्सन नगर न, मैले पिडिएफै पठाइदिन्छु होइन। ल अहिले लेख्ने भयो भने लेख्यो, अझै माथि गरिदिउँ।
भइसक्यो।
ओके, ल अब हामी धेरै प्रिपेरेसनमा जाँदैनौँ होइन, हामी अब कहाँ जान्छौँ भन्दाखेरि
यो प्रिपरेसन त त्यति इम्पोर्टेन्ट छैन है।
छैन छैन, प्रिपेरेसन र प्रोपर्टिजमा, प्रोपर्टिज त अब bare strain theory is properties नै हो होइन। अब हामीले अगाडिका त्यो रियाक्सनवाला प्रिपेरेसन के भन्छ प्रोपर्टिज चाहिँ खासै पढ्दैनौँ कि, जस्तै अब रिडक्सन भयो भने के बन्छ होइन, ओपन चेन बन्छ कि के बन्छ, अनि त्यसपछि अब के भन्छ ब्रोमिन हाल्यो भने के हुन्छ, के भन्छ कन्सन्ट्रेटेड एसिडसँग ट्रिट गरे के हुन्छ, यस्तो कुराहरू सोध्दैन बेयर यो साइक्लिक एलिफेटिकमा।
हजुर।
सोध्ने के छ भन्दाखेरि अब यो भेरी भेरी इम्पोर्टेन्ट है, आज मैले अब पढाउने टपिकहरू बेयर स्ट्रेन थ्योरी। यसलाई कहिलेकाहीँ एङ्गल स्ट्रेन, कहिलेकाहीँ है, यो रेयरली सोधे हुन्छ एङ्गल स्ट्रेन भनेर, तर त्यस्तो धेरै चाहिँ सोध्दैन एङ्गल स्ट्रेन नै भनेर चाहिँ, बेयर स्ट्रेन नै भनेर सोध्छ, अथवा स्टेबिलिटी अफ साइक्लोहेक्सिन कसरी चेक गर्ने भन्ने कुरा आयो भने चाहिँ यो बेयर स्ट्रेन थ्योरीबाट चेक गर्ने। ओके, अब यसले के भन्छ त भन्ने कुरा हामी हेर्ने। ए तिमीहरूलाई एउटा कुरा मैले सोध्नु पर्यो, जस्तै कार्बनले किन चारवटा बोन्ड बनाउँछ, कसैले भन त मलाई। कार्बनले चारवटा बोन्ड बनाउँछ भन्ने त थाहा छ नि तिमीहरूलाई होइन? बेसिक कुराहरू थाहा पाउने है सबैले। ल भन भन भन,
स्टेबल हुनको लागि।
के भएर स्टेबल हुन्छ त? चारवटा बोन्ड बनाउँदाखेरि के हुन्छ त्यही भएर स्टेबल हुन्छ? What is the reason behind it?
चार भ्यालेन्स इलेक्ट्रोन र।
ल भ्यालेन्स इलेक्ट्रोन चारवटा छ यसको।
हो, कार्बनमा चारवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, त्यही भएर।
अनि चारवटा भ्यालेन्स इलेक्ट्रोन भएर के भयो त? हो त्यो चाहिँ चाहियो है। ल हेर, सो हामीले एउटा रुल पढेछौँ, अक्टेट रुल भन्ने रुल पढेको छौँ होइन? त्यो रुलले के भन्छ भने कुनै पनि एटोम,
कोभ्यालेन्ट बोन्ड बन्छ नि त, चारवटा भ्यालेन्स सेल भयो भने कोभ्यालेन्ट बोन्ड बन्छ।
एक्ज्याक्टली चारवटा इलेक्ट्रोन अलरेडी कार्बनसँग प्रेजेन्ट छ भने अब यसले चारवटा इलेक्ट्रोन अरूबाट लियो भने के हुन्छ? यसमा टोटल आठवटा इलेक्ट्रोन हुन्छ। आठवटा इलेक्ट्रोन कसरी बनायो? बाई सेयरिङ, हाइड्रोजनको इलेक्ट्रोन सेयर गरेर बनायो नि त होइन? सो अब के हुन्छ त भन्दाखेरि एकैछिन होइन, हो यो सेयरिङ गरेर बनाइसकेपछि यसमा चाहिँ स्टेबल कन्फिगुरेसन आयो भनेको अक्टेट रुल फुलफिल भयो। That's why कार्बनले चारवटा बोन्ड बनायो। भनेपछि अब अक्सिजनले किन दुईवटा बोन्ड बनाउँछ भन्ने कोही क्वेसन, यस्तो बेसिक कुराहरू 9-10 कक्षामा पढेको कुराहरू यहाँ क्लियर हुने। पहिला अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि फर्स्टमा यो कुरा क्लियर हुने, अब पछि अर्को कुरा यो त तिमीहरू क्लियर भयो। अब अर्को कुरा भनेको चाहिँ इलेक्ट्रोनेगेटिभिटीको कुरामा क्लियर हुन पर्यो है। जस्तै यहाँ साइक्लिक एलिफेटिक कम्पाउन्डमा त यो नआउला, जस्तै कार्बन र क्लोरिनको बोन्ड बनिरहेको छ र कार्बन र हाइड्रोजनको बोन्ड बनिरहेको छ भने यो दुइटै बोन्ड यदि टुक्रिन पर्यो भने एकै तरिकाले टुक्रिन्छ कि टुक्रिँदैन होइन, त्यो कुरा थाहा पाउनु पर्यो। जस्तै कार्बन र क्लोरिनको बोन्ड छ भने कार्बनभन्दा क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ। के हो इलेक्ट्रोनेगेटिभिटी भने? कसैले एउटाले भन त, थाहा छ भने। थाहा छ कसैलाई? छैन भने छैन भन न, मैले भनिदिन्छु। ओके, ल यस्तो नबोल्ने काम चाहिँ गर्नु भएन है। अब यहाँ हेर, कार्बन र क्लोरिनको बोन्ड र कार्बन र हाइड्रोजनको बोन्ड टुक्रिँदाखेरि एउटै तरिकाले टुक्रिँदैन। क्लोरिनसँग आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन छ, कार्बनसँग आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ होइन। दुइटैको कन्फिगुरेसन हेर्दाखेरि यो डुप्लेट हुन खोजिराखेको छ, डुप्लेट हुन यो चाहिँ के हुन खोजिराखेको छ त? अक्टेट हुन खोजिराखेको छ। एउटा +1 भयो भने अक्टेट हुन्छ, +1 भयो भने यसमा डुप्लेट हुन्छ होइन। तर अब तिमीहरूले इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्छौ भने क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी एकदमै धेरै हाई हुन्छ। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो भन्दा यस्तो बोन्डेड स्टेटमा चाहिँ कुनै पनि एटोमले आफूतिर इलेक्ट्रोन तान्छ भने त्यसलाई हामीले के भन्छौँ त? इलेक्ट्रोनेगेटिभिटी भन्छौँ। जति धेरै एक्सटेन्टले इलेक्ट्रोन आफूतिर तान्न सक्छ त्यसको इलेक्ट्रोनेगेटिभिटी त्यति धेरै भयो, जति कमले तान्न सक्छ त्यति कम भयो। सो कार्बन र क्लोरिनको कम्पेरिजन गर्ने हो भने क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी एकदमै हाई छ। त्यस भएको कारणले क्लोरिनले यहाँ बोन्ड भएका एउटा बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा कोभ्यालेन्ट बोन्डमा दुईटा इलेक्ट्रोन हो।
दुईटा।
त्यो दुईटै इलेक्ट्रोन के गर्छ त भन्दा यो क्लोरिनले तान्छ, तानिसकेपछि कार्बन प्लस हुने भयो, क्लोरिन नेगेटिभ हुने भयो। सो यसरी चाहिँ हाम्रो दुईवटा डाइपोल जेनेरेट हुने भयो। यदि यस्तो खालको डाइपोल जेनेरेट भयो भने यसलाई हामीले के भन्छौँ त? हेटेरोलाइटिक बोन्ड फिसन भनेर पनि भन्छौँ है। अनइक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन भयो नि त। तर कार्बन र हाइड्रोजनको केसमा यी दुइटाकै इलेक्ट्रोनेगेटिभिटी 2.1 2.3 यस्तै समथिङ कति छ है त, त्यस्तो धेरै डिफ्रेन्स छैन, पोइन्टमा 0 पोइन्ट समथिङमा डिफ्रेन्स छ भनेपछि त्यो डिफ्रेन्स एकदमै कम छ। त्यही भएको कारणले गर्दा इक्वल्ली डिभाइड हुन्छ। यस्तो केसमा के बन्छ अब भन्दा यस्तो फ्री रेडिकल जेनेरेट हुने भयो। कुरा बुझ्यो नि? फ्री रेडिकल, यस्तो फ्री रेडिकल जेनेरेट हुने जसमा चाहिँ इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा हामीले त्यसलाई भन्छौँ होमोलाइटिक बोन्ड फिसन भनेर। कुरो बुझ्यौ? दुइटै इलेक्ट्रोन दुईतिर इक्वल्ली डिभाइड भयो, त्यस्तोलाई हामीले के भन्नु पर्यो? होमोलाइटिक बोन्ड फिसन भनेर भन्न पर्यो। कुरो बुझेको बुझेनौ? यो बेसिक कन्सेप्ट मात्रै मैले दिएको है त। यो अहिले हामीलाई चाहिन्न, पछि अर्को च्याप्टर पढ्दाखेरि हाम्रो अल्डिहाइड किटोन कार्बोक्सिलिक एसिडमा एकदमै हाइली आउने कुरा यही हो, इलेक्ट्रोनेगेटिभिटी, डाइपोल जेनेरेसन होइन। यो कुराहरू बुझ्यो भने मेकानिजम गर्न पनि सजिलो हुन्छ। केही छ कन्फ्युजन यसमा भन त, नभए मैले यसलाई मेट्छु अनि त्यो बियर स्ट्रेन स्टार्ट गरौँ।
छैन।
ल ओके, अब यो थ्योरीले के भन्छ भन्दाखेरि नि, ल अब लेख्न थाल है त। स्टेबिलिटी अफ अ साइक्लोहेक्सेन चाहिँ cyclic aliphatic compound, cyclic aliphatic compound can be explained by analyzing strain है created in the compound due to angle। कुरा बुझ्यो नि? यो कुरा एकदमै ख्याल गर्ने, त्यही स्ट्रेनलाई हामीले भन्छौँ एङ्गल स्ट्रेन भनेर है। अब हाम्रो cyclic aliphatic compound normally sp3 हाइब्रिडाइजेसनमा हुन्छ। sp3 hybridisation भन्नुको मिनिङ के हो? टेट्राहेड्रल एङ्गल, जसको एङ्गल चाहिँ 109 डिग्री हुन्छ है। यो कुरा अलिकति यहाँ लेखौँ पहिला। अनि tetrahedral angle of cyclic aliphatic compound चाहिँ के हुन्छ त भन्दा that is कति हो त्यो? 109 डिग्री 28 मिनट अथवा you can write 109.5 है त minutes is makes cyclic aliphatic compound के बनाउँछ त भन्दाखेरि स्ट्रेनलेस बनाउँछ, ठिक छ। स्ट्रेनलेस भनेको एङ्गल स्ट्रेनबाट फ्री बनाउँछ। अब if the ordinary angle, ordinary angle भनेको यो ordinary angle that is 109 degree 28 minute हैन, डेभिएट गर्छ यदि मानिलिउँ भने, डेभिएट्स फ्रम it. Mina गुरुङले चाहिँ माइक अफ गरिदिउ त, इको आइरहेछ क्या। ल मैले गर्न मिल्ने रहेछ। ओके, ल मैले के लेखेँ, if the ordinary angle that is यो 109 डिग्री 28 मिनट हैन, यो चाहिँ डेभिएट भयो भने then there will be development of के हुन्छ त भन्दाखेरि एङ्गल स्ट्रेन हुन्छ। एङ्गल स्ट्रेन चाहिँ डेभलप हुन्छ, कुरो बुझ्यो नि। त्यो एङ्गल स्ट्रेनको कारणले गर्दाखेरि which decreases the, decreases भन्दा पनि इन्फ्लुएन्स भनेर लेखौँ, इन्फ्लुएन्स the, केलाई इन्फ्लुएन्स गर्छ भन्दा स्टेबिलिटीलाई, स्टेबिलिटी अफ एलिफेटिक कम्पाउन्ड। ल, यो ब्याकग्राउन्ड जस्तोको कुरा भयो, यहाँ सबै कुराहरू इन्क्लुड भइसक्यो बियर स्ट्रेनका, तर यसका मेन एजम्पसन के छ भनेर त्यसरी अब अलिकति सिस्टमेटिक वेले लेख्ने है त। माथिको कुराहरू बुझ्यो तिमीहरूले? जस्तो साइक्लिक एलिफेटिक कम्पाउन्ड पहिला लेखिसक्यो त सबैले, अनि म अलिकति एक्सप्लेन गर्छु, लेख्दै अब एक्सप्लेन गर्दै अलिकति हुन्छ त्यो। रोशनले के भन्न खोजे हो? रोशन मण्डल, इफ केही छ भने भन्दा हुन्छ है त। लेखेर भयो तिमीहरूले?
Yes sir.
भ्यायो sir.
यही हो।
ओके, ल अब यहाँ एउटा कुरा के बुझौँ भने जस्तै यो मेरो साइक्लोप्रोपेन हो हैन, यो साइक्लोप्रोपेनमा यो जुन एङ्गल छ नि, यो एङ्गल, यस्तो एङ्गल चाहिँ मेरो कति हुन्छ भन्दा यो एङ्गल भन्दा पनि यो कार्बन जुन हुन्छ नि, यो कार्बन चाहिँ मेरो कुन हाइब्रिडाइजेसनमा हुन्छ भन्दा sp3 हाइब्रिडाइजेसनमा हुन्छ। तिमीहरूले अलिकति यो के भन्छ अरे एङ्गल र त्यसको डिग्री पनि थाहा पाइराख्ने। जस्तै एसपी भयो भने त्यो 180 डिग्री हुन्छ, सेप त्यसको हुन्छ लिनियर हैन, यसो साइडमा लेख है। sp2 भयो भने 120 डिग्री हुन्छ, ट्राइगोनल प्लानर त्यसको सेप हैन, सेप एङ्गल। अब sp3 भयो भने के हुने भयो त 109.5 डिग्री अथवा 109 डिग्री 28 मिनट, यसको टेट्राहेड्रल हुने भयो हैन sp3। हामी यहाँभन्दा sp3 भन्दा माथितिर जाँदैनौँ अहिले यो उसमा, यो sp3d2 सम्म हुने चाहिँ हाम्रो कोअर्डिनेसन कम्पाउन्डमा हो, अहिले यहाँ पढ्न पर्दैन सेकेन्ड इयरमा है त। यहाँ अक्टाहेड्रल हुन्छ, sp2d भयो भने चाहिँ स्क्वायर प्लानर हुने भयो, स्क्वायर प्लानर। अब यो sp3 सम्म यति जाने भयो तिमीहरूले अहिलेलाई है त, अरू जान पर्दैन। सो यो sp3 जुन हुन्छ त्यसमा चाहिँ कति हुन्छ भने 109 डिग्री 28 मिनट हुन्छ। तर यदि योभन्दा बढी अथवा घटी भयो भने त्यो साइक्लिक एलिफेटिक कम्पाउन्ड चाहिँ के हुन्छ त अनस्टेबल हुन्छ है भन्ने कुरा चाहिँ कसले गरेको हो त बेयरस्ट्रेन थ्योरीले गरेको हो। जति कम एङ्गल, जति कम डेभिएसन भयो त्यति स्टेबल, जति बढी डेभिएसन भयो त्यति अनस्टेबल। कुरो बुझ्यो नि? यति नै हुनु पर्यो, यसको क्लोजेस्टतिर भयो भने धेरै स्टेबल हुने भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यही हो बेयरस्ट्रेनले भनेको कुरा, अरू केही पनि छैन। अलिकति यसको पोस्टुलेट जस्तो लेखौँ अथवा एजम्पसन होइन, यो माथिकै कुराहरूलाई अलिअलि गरेर लेख्ने हो। ल साइक्लो अल्केन्सहरू चाहिँ के हुन्छ त आर प्लानर, एउटा पोइन्ट यही हो, यसको प्लानर हुन्छ भन्ने कुरा। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि कार्बन एटोम इन साइक्लोअल्केन चाहिँ के हुन्छ त भन्दा सेम प्लेनमा लाइ गर्छ हैन, एन्ड यसको भ्यालेन्स एङ्गल अथवा त्यही हाइब्रिडाइजेसनको एङ्गल भनौँ, त्यो चाहिँ कति हुन्छ त भन्दाखेरि भ्यालेन्स एङ्गल त्यसलाई चाहिँ हामीले can not be assumed to be assumed the normal tetrahedral, that is 109 degree 28 minute। यो चाहिँ हुँदैन भनेर यसले भन्छ है। भनेको प्लानर हुन्छ। तिमीहरूले यहीँ कम्पेरिजन गर्न पनि सक्छौ है, अलिकति मैले कम्पेरिजन गरिदिइहालेँ है त। हेर त यहाँ sp2 मा मैले के लेखाएको छ भन्दाखेरि ट्राइगोनल प्लानर हुन्छ यसमा भनेर भनेको छ नि होइन, तर हाम्रो हाइब्रिडाइजेसन चाहिँ sp3 छ। कस्तो जिगज्याग छ हेर त, sp3 र sp2। अब स्ट्रक्चर छ प्लानर, हाइब्रिडाइजेसन छ sp3, कुराकानी मिलेन, यहाँ बिचमा केही ग्यापिङ भयो, ग्याप भयो हो। यो ग्याप चाहिँ यो सेकेन्डले प्रुभ गर्यो क्या, सो भ्यालेन्स एङ्गल चाहिँ sp3 नै हुँदैन यसमा, किनभने यिनीहरू प्लानर छन्, sp3 हुँदैन। प्लानर भएको कारणले गर्दाखेरि केही डेभिएसन हुन्छ, त्यो डेभिएसनको कारणले गर्दा स्टेबिलिटी डिक्रिज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कसले गर्नुभयो त भन्दा बेयर स्ट्रेन भन्ने मान्छेले गर्नुभएको थियो है त। बेयर भन्ने मान्छेले, एडोल्फ के के बेयर छ क्या अरे। ल अब थर्ड पोइन्टमा जाउँ हामी। थर्ड पोइन्टमा चाहिँ when यो भ्यालेन्स एङ्गल अल्टर हुन्छ नि, angle is altered in cycloalkane हैन, यसले के गर्छ, it creates a strain. त्यसलाई हामीले के भन्ने त, एङ्गल स्ट्रेन भन्ने है। त्यसपछि थर्ड फोर्थमा हाम्रो के छ भन्दाखेरि फोर्थमा चाहिँ greater the deviation, greater will be the strain and greater instability in the ring है त। भनेको जति धेरै डेभिएसन भयो त्यति धेरै अनस्टेबल हुने भयो त्यो भन्ने कुरा बुझ्नु पर्यो। ल अर्को भनेको चाहिँ यो अब less reactive less stable ring चाहिँ will be more reactive and more stable ring चाहिँ के हुन्छ त, लेस रियाक्टिभ है। यो कुरा बुझ्नु पर्यो। भन्न यो फिफ्थ पोइन्टले के भन्यो भने स्टेबिलिटी चाहिँ रियाक्टिभिटीको इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्न खोजेको होला।
सर अनि यो आइबीको त्यो अनस्टेबलै हुने हो?
कसरी म्युट भयो? अनस्टेबलै हुने है त त्यो। भन्न अनस्टेबल भन्नुको मिनिङ के हो भने एक्जिस्ट नगर्ने अथवा त्यो ब्रेक भइहाल्ने होइन, अर्को केही फ्याक्टर आयो अथवा इन्कमिङ न्युक्लियोफाइल आयो अथवा के ब्रेक गर्ने कुरा आयो भने चाहिँ इजिली ब्रेक हुनसक्छ त्यो भन्नु खोजेको त्यसले, बुझ्यो नि। जस्तै साइक्लिक फर्मबाट चाहिँ चेन ओपन चेनमा कन्भर्ट हुन सक्ला होइन, त्यस्तो खालको रिङ चाहिँ अलिकति अनस्टेबल हुन्छ भन्न खोजेँ।
पहिला उ गर्दाखेरि यहाँ स्टेबल लेखाएको रहेछु मैले पहिलाको नोटमा, अनि सोधेको क्या।
ए जति धेरै डेभिएसन भयो त्यति धेरै अनस्टेबल चाहिँ हुनु पर्यो होइन। स्टेबल अब खै के भयो त त्यहाँ, अनस्टेबलै लेख्नुपर्ने हो।
ल
ल अब यसको एउटा लेखिसके यहाँसम्म सबैले?
सर।
ओके ल अब यसको एउटा इक्जाम्पल गरौँ है त। यो उसले नै दिएको हो, यो बेयरस्ट्रेनले नै, बेयरले नै। यदि हाम्रो थिटा भनेको चाहिँ के हो त भन्दाखेरि एङ्गल हो होइन, इन भेरियस then हामीसँग एउटा फर्मुला छ हेर, अल्फा भनेको चाहिँ 109 degree 28 minute minus theta गर्ने है त, यस्तो गर्ने यदि गर्नुपर्छ भनेर भन्छ। जस्तै इक्जाम्पल हेर, साइक्लोप्रोपेन छ ल, साइक्लोप्रोपेनमा यो एङ्गल कति हुन्छ, भित्रको यो एङ्गल कति हुन्छ होला?
60 डिग्री।
60 होइन, ट्रायङ्गलमा त 60 डिग्री हुनु पर्यो नि त, हो कि नै? सो थिटा भनेको कति भयो त यसमा? 60 डिग्री भयो। यसको अल्फा निकाल्यो भने माइनस 60 डिग्री गऱ्यो भने यहाँबाट तिम्रो 24 जति आउँछ समथिङ है, 24.4 जति आउँछ। यो 28 मिनटलाई चाहिँ तिमीहरूले डिग्रीमा कन्भर्ट गर्ने पनि छ क्यारे के हो फर्मुला होइन, त्यो तिमीहरू आफै खोज।
अब यसमा चाहिँ इजी क्यालकुलेसनको लागि चाहिँ 109.5 राख्यो भने सजिलो हुन्छ है त डिग्रीमा। ल यति आउँछ। यो चाहिँ प्लस यो हाम्रो डेभिएसन 24 डिग्रीले डेभिएट हुँदो रहेछ। यो भन्न खोजेको कस्तो भने यो डिग्री छ नि, यो चाहिँ 24 डिग्री हुँदो रहेछ, कुरो पनि 24.4 डिग्री हुँदो रहेछ होइन। यसरी बुझ्नु पर्यो हामीले। यो डेभिएसन चाहिँ यति हुँदो रहेछ। अझै यसलाई राम्रो देखाउँदा यस्तै देखाउँदा हुन्छ। अर्को इन्क्रिज गर्छ है त। ए ठिक छ नि, यो चाहिँ हाम्रो डेभिएसन हो। सो साइक्लो अल्केन भरिमा सबैभन्दा बढी डेभिएसन हुने यही हो एउटा साइक्लोप्रोपेन। अब तिमीहरूले साइक्लोब्युटेनको निकाल्दा इजिली सकिहालिन्छ। यसको कति हुन्छ यहाँ एङ्गल? यो एङ्गल कति हो? 90 होइन त। थिटा भनेको कति आयो त? 90 डिग्री। अल्फा निकाल, 109.5 माइनस 90 डिग्री भनेर अल्फा निकाल्न पर्यो। ल यसबाट समथिङ आउला 9 जति, 9 पोइन्ट कति आउला, त्यस्तै आउला है। भनेपछि यसबाट कम भइसक्यो। अब जति धेरै रिङ बढ्दै जान्छ त्यो एङ्गल स्ट्रेन अलिकति कम कम हुँदै जान्छ। र अब अर्को कुरा, इफ साइक्लोअल्केन्सहरू चाहिँ are in regular polygonal form, सबैको यो यस्तो एङ्गल थाहा हुन्छ भने त थाहा हुँदैन नि त हामीलाई त होइन। Then यसको ठिटा निकाल्ने कसरी त भन्दा ठिटा भनेको चाहिँ एउटा फर्मुला छ 180 minus 360 by n। अब जसमा एन भनेको चाहिँ के हो त भन्दा number of carbon cycloalkane. जस्तै इक्जाम्पल तिम्रो 10 नम्बर एन भनेको 10 छ भने यसको ठिटा कति होला भनेर यहाँ निकाल्न सकिन्छ कि। यसरी निकाल्नु पर्यो, यहाँ 10 राख्नु पर्यो। कुरो बुझ्यौ? ल यहाँ आयो कि होइन? यसरी पनि काम गर्न सकिन्छ। सो पेयरस्ट्रेनले नर्मली केही भनेर हिँड्छ। रिक्याप गर्नु पर्दा तिमीहरू यहीँ छौ नि होइन म सँगसँगै?
Yes sir.
ल अब यदि हामीले रिक्याप गर्नु पर्यो भने साइक्लो अल्केनहरू प्लानर हुँदा रहेछन् र यिनीहरू sp3 पनि हाइब्रिडाइजेसन हुँदा रहेछन्। यसको 109 डिग्री 28 मिनट हुनुपर्ने, तर प्लानर भएको कारणले गर्दा यहाँ बिचमा के आयो त? डिफरेन्स आयो। त्यसलाई हामीले के भन्यौँ? डेभिएसन भन्यौँ। र त्यही डेभिएसन चाहिँ के रहेछ त? हाम्रो एङ्गल स्ट्रेन रहेछ। त्यो एङ्गल स्ट्रेन जति हाई भयो त्यति के हुने रहेछ त? अनस्टेबल हुँदो रहेछ रिङ। जति लो भयो त्यति लो भयो भने के हुने रहेछ त? स्टेबल हुँदो रहेछ होइन। यति हो हामीले अहिलेसम्म पढेको। ल फर्मुला पनि हामीले हेऱ्यौँ होइन, ठिटा निकाल्ने नि हेऱ्यौँ, 1/2 108.1 यो के भन्छ 109.20 degree 28 minute minus theta पनि गर्न सक्दो रहेछौँ हामीले एङ्गल स्ट्रेन निकाल्न। जति धेरै एङ्गल स्ट्रेन भयो त्यति धेरै अनस्टेबल हुँदो रहेछ भन्ने सम्मको कुरा हामीले गऱ्यौँ होइन। यो चाहिँ हाम्रो रिक्याप मात्रै भयो है। यसरी तिमीहरूले सबैमा रिक्याप गरेर लेख्न पनि सक्छौ आफैले मिलाएर है त, एकदमै इजी हुन्छ। मेरो चाहिँ त्यसरी थियो पढ्ने यसो स्ट्राटेजी। ल अब साइक्लोप्रोपेन सबैभन्दा बढी अनस्टेबल होइन, त्यसपछि तिम्रो साइक्लोहेक्सेन, त्यसपछि साइक्लोहेप्टेन अनि साइक्लोब्युटेन एकदमै अलिकति कम, 9 छ नि कति हो त्यसको त होइन। त्यसपछि अब यो घोक्न पर्दैन, यति यति मात्रै लेख्यो हुन्छ। ल ल यो चाहिँ हाम्रो के हो त? इन्क्रिजिङ इनस्टेबिलिटी अर्डर है त। सो यति चाहिँ लेख्न पर्यो। बेयर स्ट्रेन थ्योरी आयो भने अलिकति ब्याकग्राउन्ड, एजम्पसन र एउटा कुनै इक्जाम्पल लेखेर टक्क तिमीहरूले 4 मार्क्स चाहिँ कमायो है त। ठिक छ, कुरो बुझ्यो?
ल भन त मलाई।
Yes sir.
ल अब बेयर स्ट्रेन भयो। अब हामी अलिकति यो अर्कोमा जाऊँ, म अर्को टपिकमा।
हुन्छ।
जाम सर।
ल सो यो पिट्जर स्ट्रेन भन्ने छ एउटा, अनि फ्याक्टर एफेक्टिङ अलिकति कन्फर्मेसनको कुरा गरौँ, then आजलाई ऱ्यापअप गरौँला है त। ल अब पिट्जर स्ट्रेन भनेको चाहिँ के हो त भन्दाखेरि अब यो कन्फर्मेसन बुझ्न पर्छ पहिला। कन्फर्मेसन अहिले यहाँ म कन्फर्मेसन मात्रै लेख्छु, पछि म कन्फर्मेसन बुझाउँछु है त। यसपछि यहाँ जस एउटा कन्फर्मेसन भन्ने एउटा स्ट्रक्चर हुन्छ, कन्फर्मर भन्ने, त्यही बुझ न। कन्फर्मेसनमा चाहिँ दुई तिनवटा फर्म हुन्छ, तिमीहरूले फर्स्ट इयरमा नि पढ्यौ होइन, इक्लिप्स फर्म, स्ट्यागर्ड फर्म होइन, फुल्ली इक्लिप्स्ड, फुल्ली स्ट्यागर्ड, यस्ता फर्महरू पढेको थियो होला नि। इक्लिप्स भनेको दुईटा जोडिने भनेर बुझ न, यसरी ओभरल्याप भयो भने त्यसलाई हामीले इक्लिप्स भन्छौँ, सक्यो कुरा। अब हो त्यस्तो बेलामा चाहिँ इन कन्फर्मेसन अफ मोलिक्युलमा चाहिँ होइन, जब एउटा बोन्ड अर्को बोन्डसँग ओभरल्याप हुन्छ, and one bond is in eclipse with another भनेको फेस टु फेस के ओभरल्याप हुने, that is face to face overlap, face to face, there is generation of
sir त when one पछि के हो?
when one bond is in eclipse with another, that means face to face हैन, त्यो बेलामा एउटा जेनेरेसन हुन्छ स्ट्रेन, त्यसलाई हामीले के भन्छौँ त, which is called Pitzer strain है। अनि अल टाइप अफ साइक्लोअल्केनमा के हुन्छ भने कन्टेन पिट्जर स्ट्रेन है। अनि यहाँ ब्राकेटमा लेख त 5, 6 र 7 मेम्बर रिङ चाहिँ अलिकति लेस स्ट्रेन हुन्छ है त। मेम्बर रिङ चाहिँ लेस स्ट्रेन्ड हुन्छ नि। फेरि यो ब्राकेटमा यो एक्सेप्सन मात्रै लेखाइदिएको मैले होइन। अनि त्यसपछि यसलाई अर्को वेबाट पनि डिफाइन गर्न सकिन्छ। जस्तै इक्लिप्स छ, फेस टु फेस बसिराखेको छ बोन्डहरू, अब त्यो बोन्ड रोटेट हुँदाखेरि अथवा त्यो टोर्सन हुँदाखेरि, यो बोन्ड रोटेट हुँदाखेरि अर्को स्ट्रेन आउँछ, त्यसलाई हामीले टोर्सनल स्ट्रेन पनि भन्छौँ होइन। पिट्जर र torsional strain almost same same नै हो। अलिकति यहाँ लेखौँ त, के भन्दा एक्सेस अफ, यो चाहिँ अब मैले टोर्सनलको बारेमा लेख्दैछु। एक्सेस एनर्जी, जुन ओभरल्याप भएका बोन्डहरू थिए नि यहाँ, इक्लिप्स भएका बोन्डहरू वान एनदरमा, तिनीहरू चाहिँ अब घुम्न खोज्दाखेरि आउने जुन के भन्छ अरे एनर्जी भनौँ न होइन, त्यसलाई नै भन्छ excess of energy of molecule caused by torsion angle deviating from normal value. यहाँ एउटा कुरा बुझ्नु पर्यो, स्याचुरेटेड साइडतिर कतै लेखे पनि हुन्छ, स्याचुरेटेड कम्पाउन्डमा चाहिँ यो नर्मल भ्यालु भनेको चाहिँ 60 डिग्री हुन्छ है। यो 60बाट घटबड हुन थाल्यो, त्यसरी यो टर्सन हुन थाल्यो, घुम्न थाल्यो भने चाहिँ त्यहाँ अर्को एउटा स्ट्रेन आउँछ, डेभलप हुन्छ। हो त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि हामीले which is called Torsional strain or eclipsing strain or simply यसलाई पिट्जर स्ट्रेन पनि भन्न सकिन्छ। ल, कुरो बुझ्न पर्यो। अब पिट्जर स्ट्रेनले कसरी स्टेबिलिटीमा असर गर्छ भन्दाखेरि हायर the Pitzer strain के हुने भयो त? Less stability and higher will be the reactivity है त। सो इक्लिप्स जुन जुनमा हुन्छ तिनीहरूमा पिट्जर स्ट्रेन भेटिँदो रहेछ। स्ट्यागर्ड फर्महरूमा पिट्जर स्ट्रेन भन्ने कुरा हुँदैन। स्ट्यागर्ड फर्महरू अलरेडी स्टेबलै हुन्छन्, तिनीहरूमा त्यस स्ट्रेन चाहिँ एकदमै थोरै हुन्छ, एकदमै कम हुन्छ है त। यो कुरा बुझ्ने। पिट्जर स्ट्रेन भन्ने आउने बित्तिकै इक्लिप्स फर्म हो भनेर बुझ्ने। अब एउटा सानो टर्म लेखौँ, कन्फर्मेसन भनेको के हो भनेर। Different geometrical form of molecule formed by the rotation of single bond, that means sigma bond लाई नै हामीले के भन्छौँ त? Is called conformation है। यो कुरा बुझ्न पर्यो। साइक्लो ब्युटेनका धेरै कन्फर्मेसन छन्, साइक्लोहेक्सेनका कन्फर्मेसनहरू छन् होइन। सो त्योभन्दा पहिला तिमीहरूले अब भोलि क्लासमा आउँदाखेरि के गर्नु पर्यो भने के केले एफेक्ट गर्छ त कन्फर्मेसनलाई एकचोटि हेरेर आउनु पर्यो है। यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ कन्फर्मेसन अफ साइक्लोब्युटेन, सो साइक्लोब्युटेन होइन, साइक्लोहेक्सेन। ल यो दुईवटा चाहिँ हेरेर आउने। होमवर्क क्लासवर्क के के भन्छौ अब जे भने नि यो पढ्ने कुरा होइन, यो दुईवटा हेरेर आउनु पर्यो। यदि हेरेर आयो भने र यो यसको चेयर फर्म चाहिँ एकदमै अलि राम्रोसँग बुझेर आयो भने भोलिको क्लासमा एकदमै धेरै इजी हुन्छ। जुन हामीले इन्टरेक्सनवाला पढ्छौँ भोलि, एक्जियल होइन, त्यस्तोवाला इन्टरेक्सन, त्यसको लागि एकदमै धेरै इजी हुन्छ। ओके, सो यो फ्याक्टर इफेक्टिङमा तिन चारवटा कुराहरू पढ्न पर्ने छ हेर होइन। जस्तै अब अहिले भर्खर पढेका कुराहरू हुन्, त्यही भएर मैले यो लेख है भनेर भन्न खोजेको हो। एङ्गल स्ट्रेन भयो यसमा होइन, टोर्सनल स्ट्रेन भयो, टोर्सनल स्ट्रेन टपिक लेखिदिन्छु तिमीहरूले यसको यसो उ गर त। यसमा भ्यान्डरवाल इफेक्ट हुन्छ, स्ट्रेन नै भनौँ होइन। अनि अर्को भनेको यो डाइपोल डाइपोल पनि हुनसक्छ, डाइपोल डाइपोल इन्टरेक्सन होइन, इन्टरेक्सन पनि हुनसक्छ। यस्ता कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ यो कन्फर्मेसनको लाई एफेक्ट गर्छ भने यो साइक्लोहेक्सेनको अब कन्फर्मेसनमा त त्यो chair form, half chair form होइन, बोट फर्म, तिनीहरूको स्ट्रक्चर मात्रै बनाउने अनि कुन चाहिँ बढी स्टेबल हुन्छ होला भन्ने कुरा। तिमीहरूसँग बुक छ कि छैन? बुक म्याक्सिममसम्म त रिफ्रेसर होला। बुक किनेछौ कसैले यहाँ क्लासमा भएको जतिले मध्ये?
Yes sir.
छ सर।
ओके, कसको बुक छ सुप्रियाजीसँग ल भन्नुहोस् त।
Fundamental chemistry.
हजुर,
Fundamental Dhar Gautam
ए ओके ओके, ल ठिक छ।
बुक भयो भने चाहिँ इजी हुन्छ है पढ्नलाई। रिफ्रेसरमा चाहिँ अब अलिकति मिस्टेक नै हुन्छ होइन, धेरै जसो यही बुकको रिफरेन्सबाट लिए हुन्छ रिफ्रेसर भनेको चाहिँ। अनि त्यही भएर अलिकति रिफ्रेसर भन्दा पनि बुकै पढ्ने अथवा अलिकति आफैले रिसर्च गरेर पढ्ने बानी बसाल्यो भने चाहिँ ठिक हुन्छ होइन। रिफ्रेसरमा टोटल्ली डिपेन्डेन्ट भयो भने अलिकति गाह्रो पर्न सक्छ। सो त्यसरी अब मिलाएर पढ्नु पऱ्यो नि होइन। सो यो दुइटा तिमीहरूले गरेर आउँछौ नि होइन। सो त्यसो भयो भने भोलि म सिधै axial and equatorial बोन्डतिर जान पाउँछु कि, ठिक छ? केही छ सोध्न पर्ने ल भन त मलाई, नत्र आज हामीले यतै इन्ड गर्छौँ क्लास। आजको फर्स्ट डेमो क्लास चाहिँ यतै इन्ड हुन्छ। केही छ कसैले?
सर, कन्फर्मेसन अफ साइक्लोहेक्सिन नि भनिदिनु है भोलि।
ए ल, एकचोटि त्यो के भन्छ अरे बनाएर चाहिँ अब है त सेपहरू।
हुन्छ।
ल ओके ओके, ल ल त्यसो भए अब तिमीहरूको छैन भने मैले आज यति गरेँ है त।